त्यस्तै लागेर फुत्त काठमाडौँतिर आएर चर्चित हुन आँट्नु भएको त होइन नि?
होइन, त्यस्तो लाग्दैन, पढाइलाई पनि ध्यान।
लाग्दैन, लाग्नु पनि हुँदैन होइन।
हजुर।
अहिले तपाईँलाई सम्झाइदिने राम्रो बाटो देखाउने मान्छे कम हुन्छन्, होस गर्नु पर्यो। ए अब कति राम्रो गीत गाएको भनिदेलान्, फुर्क्याइदेलान्, तपाईँ फुर्काउने बित्तिकै फेरि नाच्न थाल्नु होला नि, त्यस्तो त हुनु हुँदैन नि है। अस्ति प्रसन्न बाबुसँग पनि दोहोरी खेल्नुभयो, निकै राम्रो प्रस्तुति थियो तपाईँको, र अरू अरू मिडियामा पनि तपाईँका दोहोरीहरू हामीले हेऱ्यौँ।
लोभ र डाहा ए सानो छकेको साथ दिनेछु, तिमीलाई म सकेको छैन कुनै खोट।
ए म टुहुरी जीवनमा दुःख भई यति भने, म अब ढुक्क भई छैन कुनै खोट। तैपनि मैमाथि पर्छ ठुलो चोट, तैपनि मैमाथि पर्छ ठुलो चोट।
लगातार भनौँ तपाईँलाई 3-4 घन्टा दोहोरी गाइरह्यो भने सक्नुहुन्छ?
सक्छु।
ए बिचमा नबिगारिकनै मैले सम्मान गरेँ है तपाईँको कलालाई चाहिँ।
नबिगारी।
लोकसंसार कार्यक्रमको लागि प्रतीक्षारत देश तथा विदेशका तमाम दर्शकहरूमा प्राविधिक मित्र आस्तिक दाहाल अनि यो कार्यक्रम सञ्चालक माधव दाहालको हार्दिक अभिवादन। त आदरणीय दर्शकहरू, सधैँ झैँ आज पनि लोकसंसार कार्यक्रममा हामी उपस्थित भएका छौँ। त आदरणीय दर्शकहरू, आज हामी यहाँलाई अलिकति अलग्गै स्वाद पस्कने क्रममा छौँ। त आदरणीय दर्शकहरू, आज हाम्रो साथमा भर्खरै यो लोकदोहोरी क्षेत्रमा प्रवेश गरेर छोटै समयमा चर्चा बटुल्न सफल भएकी बाल लोकदोहोरी गायिका सुस्मिता बजगाईं हाम्रो साथमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद हजुरलाई।
हे नाम मेरो सुस्मिता बजगाईं, थर काभ्रे जिल्ला, नयाँ गाउँ पर्यो घर छैन कुनै खोट। सुस्मिता मेरो थर काभ्रे जिल्ला, नयाँ गाउँ पर्यो घर छैन कुनै खोट। तैपनि मैमाथि पर्छ ठुलो चोट, तैपनि मैमाथि पर्छ ठुलो चोट। स्याबास।
गीत गाएर अगाडि बढ्दैछौ भन न त, कतिमा पढ्दैछौ छैन कुनै खोट। अगाडि बढ्दैछौ भन न त, कतिमा पढ्दैछौ छैन कुनै खोट। तैपनि मैमाथि पर्छ ठुलो चोट, तैपनि मैमाथि पर्छ ठुलो चोट।
हे गीत गाउन सक्छु म जतिमा, म त आठमा, हजुर चाहिँ कतिमा छैन कुनै खोट। सक्छु।
आराम हुनुहुन्छ?
आरामै छु।
अनि काठमाडौँमा लड्दै पढ्दै दौडदै दोहोरी गाउन भनेर कसेर काभ्रेदेखि आउनुभयो होइन?
हजुर, धेरै इच्छा थियो दोहोरी गाउने, त्यही भएर आएको।
अनि काठमाडौँमा आउने बित्तिकै दोहोरी गाउने अवसर पाइयो होइन?
पाइयो।
प्रेरणा दिने मान्छे चाहिँ को त यहाँ ल्याउने तपाईँलाई?
मलाई चाहिँ दिदीले ल्याउनु भएको, सरू बजगाईं दिदीले ल्याउनु भएको।
सरू बजगाईं।
पहिल्यैदेखि उहाँ हिँड्नुहुन्थ्यो, मलाई थाहा थियो, अनि उहाँले ल्याउनु भएको। उहाँले धेरै मेरो लागि दुःख गर्नुभएको छ।
त्यसका लागि उहाँलाई पनि हृदयबाटै धन्यवाद, मेरो तर्फबाट उहाँलाई धन्यवाद। हाम्रो लोकसंसारमा पनि उहाँले नै ल्याउनु भएको हो र तपाईँ अलिकति यसमा लागेर धेरै सक्षम हुनुहुनेछ र तपाईँले भर्खरै हाम्रो च्यानलबाट गाएको गीत पनि धेरैभन्दा धेरै दर्शकले मन पराउनु भएको छ। उहाँ नानीलाई चाहिँ फेरि पनि मिडियामा ल्याउनु भन्नुभएको छ, हामी तपाईँलाई ल्याइ नै रहन्छौँ। तर यहाँनिर नबिर्सने कुरा के छ भनेदेखि यो हाम्रो दोहोरी गाउने कला त छँदैछ, पढाइलाई चाहिँ हामीले कहिल्यै बिर्सनु हुँदैन नि।
बिर्स्या छैन पढाइ।
साँच्चै भित्रैबाट भन्नुपर्दा तपाईँलाई चाहिँ यो दोहोरी गाउन चाहिँ बढी इच्छा लाग्छ कि पढ्न लेख्न इच्छा लाग्छ?
अब दोहोरी भने त अब यस्तै कोही कोही समय गाउने हो, अब पढाइ भने त जीवनभरिका लागि चाहिन्छ। अब दोहोरी पनि मन त लाग्छ, तर पढ्न धेरै पढाइ बिगारी बिगारी चाहिँ दोहोरी गाउनु मन।
बिगारेर चाहिँ, पढाइ बिगारेर चाहिँ दोहोरी गाउनु चाहिँ भएन। सानै हुँदाखेरि पहिलोचोटि कसले गाएको दोहोरी सुन्नुभयो तपाईँले? रेडियोबाट सुन्नुभयो कि टिभीबाट हेर्नुभयो?
मैले पहिला सुरु टिभीबाट हेरेको थिएँ।
टिभीबाट कसको दोहोरी हेरेको थियो?
कमला
कमला घिमिरे।
दिदीले।
त्यसपछि आयुषा गौतमको पनि हेर्नुभयो होला। अनि तपाईँलाई के लाग्यो होला भनेदेखि ए म जत्रै चाहिँ नि बालिकाहरूले यत्रो धमाका मचाइरहेका छन् होइन, म के कम, मेरो पनि देखाउँछु दम भन्ने आयो होला तपाईँलाई।
अनि मलाई पहिलेदेखि झन् दोहोरी मन पर्थ्यो, अनि उहाँहरूले गाएपछि अनि मलाई झन् उत्सुकता भयो।
ए के भयो भने तपाईँलाई ए म त सानी पो भन्थेँ, मभन्दा सानाले गाइसके, म त अब पछाडि पर्नु भएन भन्ने लाग्यो तपाईँलाई।
हजुर।
दर्शकहरूले हेर्नुभयो होइन, अनि त्यहाँ कमेन्ट एक दुईजनाले लेख्नु भएको छ क्या कि होइन उहाँ नानी त उमेर हेर्दाखेरि त के अरे 11 वर्ष कि भनेको छ, अनि कसरी चाहिँ नि 8 कक्षामा ती नानी पुगिन् भनेर आएको थियो। यो चाहिँ के हो कुरा खास?
म चाहिँ पहिला उता नयाँ गाउँ उता घर पढ्थेँ, अनि अहिले अनि पढ्दा पढ्दै अब त्यस्तो अब केही भयो, अनि त्यहाँबाट म अब बाबा पनि बित्नुभयो, अनि
त्यस्तो केही भयो भन्नाले भनिदिनु न। तपाईँले अस्ति नै भन्नुभयो बुबा चाहिँ त्यस्तै गरेर होइन सुसाइड आत्महत्या गर्नुभयो,
हजुर सुसाइड गरेर आत्महत्या गर्नुभयो। अनि त्यस्तै गरी भूकम्प पनि गयो, अनि भूकम्प गएपछि अनि मम्मीले अनि 3 जना थियौँ, दिदी म भाइ, अनि पाल्न नसक्नु भएकोले अनि समस्या भयो,
पाल्न समस्या भयो, त्यो आम्दानीले तपाईँहरूलाई थेग्न पढाउन सकिएन।
सकिएन। अनि त्यही भएर दिदीलाई र मलाई मामा घर ल्याएर राखिदिनु भयो। अनि मामा घर ल्याएपछि अनि उता पढेँ, अनि फेरि यता आएर पढ्दाखेरि त्यति बेला चाहिँ बिग्रियो मेरो पढाइ।
हो बिग्रियो भनेपछि तपाईँले मेरो विचारमा चाहिँ बिच एक दुईवटा कक्षा तपाईँले टपेर भर्ना हुनुभयो नयाँ ठाउँमा होला जस्तो लाग्छ हो।
हजुर।
अनि अहिले पढाइ कस्तो छ?
अहिले राम्रै छ, पढाइ छोडेर आएको छु अहिले चाहिँ। अब जानु।
मलाई एउटा कुराको चाहिँ चिन्ता छ है सुस्मिताजी है, तपाईँ नरिसाउनु है त। मलाई पनि बच्चामा के लाग्थ्यो भने यो बुवा आमाले चाहिँ पढ्न नलाए हुन्थ्यो होइन, ए हलो जोत्न पाए कस्तो रमाइलो हुन्थ्यो, गीत गाउन पाए रमाइलो हुन्थ्यो भन्ने, पढ्न त गाह्रो छ नि, घोक्नु पऱ्यो, मिनिङ होइन हरेक छ।
हजुर।
बा तपाईँलाई पनि त्यस्तै लागेर फुत्त काठमाडौँतिर आएर चर्चित हुन आँट्नु भएको त होइन नि?
होइन, त्यस्तो लाग्दैन, पढाइलाई पनि ध्यान।
लाग्दैन, लाग्नु पनि हुँदैन होइन।
हजुर।
अहिले तपाईँलाई सम्झाइदिने राम्रो बाटो देखाउने मान्छे कम हुन्छन्, होस गर्नु पर्यो। ए अब कति राम्रो गीत गाएको भनिदेलान्, फुर्क्याइदेलान्, तपाईँ फुर्काउने बित्तिकै फेरि नाच्न थाल्नु होला नि, त्यस्तो त हुनु हुँदैन नि है। अस्ति प्रसन्न बाबुसँग पनि दोहोरी खेल्नुभयो, निकै राम्रो प्रस्तुति थियो तपाईँको, र अरू अरू मिडियामा पनि तपाईँका दोहोरीहरू हामीले हेऱ्यौँ।
लोभ र डाहा ए सानो छकेको साथ दिनेछु, तिमीलाई म सकेको छैन कुनै खोट, ए सानो छकेको साथ दिनेछु, मलाई म सकेको छैन कुनै खोट, तैपनि मैमाथि पर्छ ठुलो चोट, तैपनि मैमाथि पर्छ ठुलो चोट।
हे मटुरी जीवनमा दुःख भई यति भने म अब ढुक्क भई छैन कुनै खोट। जीवनमा दुःख भई यति भने म अब ढुक्क भई छैन कुनै खोट। तैपनि
लगातार भनौँ तपाईँलाई 3-4 घन्टा दोहोरी गाइरह्यो भने सक्नुहुन्छ?
सक्छु।
ए बिचमा नबिगारिकनै मैले सम्मान गरेँ है तपाईँको कलालाई चाहिँ।
नबिगारिकन।
पारिवारिक समस्याहरू कस्ता छन्?
अहिले मामा घर बसेर पढेको छु, अनि मामा घर बसेर पनि पढ्नलाई त त्यति धेरै गाह्रो छैन, मामा घरमा पनि स्कुलमा पढेको छु। अनि तर पनि आफ्नो जन्मथलोमा पढे जस्तो हुँदैन, जति नै माया गरे पनि।
गरे पनि साथीभाइ सगिनी इष्ट मित्र त छोड्नु परिगयो, र पनि माया त पाउनुभएको हो तपाईँले।
हजुर। तैपनि आमाको साथ पनि थिएन, अनि साथ पनि नभएपछि अनि मामा घर बसेर पढेँ। अब आमाको साथ नभए पनि उता घरमा बसेर पढे भए अलिकति
अब यहाँनिर बुझ्नुपर्ने कुरा के रहेछ भने आमाको साथ किन नभएको भनेर मेरो अड्कल है यो चाहिँ।
हजुर।
आमालाई अब त 3जना होइन त नानीहरू, बाबु एकजना, दिदीबहिनी 2जना हो।
हजुर।
अनि 3जना भइसकेपछि त्यो जुन कमाइले सबैलाई पढाउन बढाउन पुगेन होला, अनि त्यसपछि अलिकति केही काम गरौँ भनेर उहाँ सहर आएको अनुमान छ मेरो विचारमा, होइन त काठमाडौँतिरै हुनुहुन्छ उहाँ हो।
पुगेँ।
अनि त्यो क्षमता अलिक अप्ठ्यारै भइसकेपछि अनि बाध्य भएर मामा घर जानु पर्यो।
बाध्य भएर मामा घरमा त्यस्तो गाली अनि रिस गर्नुभएको छैन, माया गर्नुभएको
तैपनि अघि भने चाहिँ आफ्ना नजिकका साथीभाइ दौतरीहरू जस्तो अलिकति भएन।
जस्तो हुँदैन जति माया गरे।
जे होस् अब मामा माइजूहरू त्यो घरका सबैलाई पनि म पनि सम्मान गर्छु। जे होस् अप्ठ्यारो परेको अवस्थामा सुस्मिताजीलाई अहिलेसम्म 8 कक्षामा पुर्याउनु भयो, अब 9मा पुर्याउनुहुन्छ, 10मा पुर्याउनुहुन्छ, भोलि तिनी 11 12 पढ्छिन् सुस्मिताले, ठुली देशकी एउटी गहना बन्छिन्। मलाई पनि गौरव छ, उहाँलाई पनि धन्यवाद छ। अनि अरू भन्नुपर्ने कुरा केही छ कि?
अब त्यस्तै दुःख छ, त्यही हो।
दुःख छ, अब दुःखलाई सुख सम्झेर अब खानाको समस्या भएन है, लाउनको समस्या भएन होइन, अब मात्र समस्या छ।
खानाको समस्या छैन। मम्मीले दुःख गरेर लाउन खान दिनुहुन्न।
भनौँ न एउटा कुरा नढाँटी भन्नु है, नडराइकन भन्नु है त।
हजुर।
काठमाडौँ मै बस्नुभएको छ, अलिअलि खर्च पर्छ कहिलेकाहीँ यसो छोरीले भनेर पठाउनु पठाउँदैन पकेट मनी
त्यो त आएको बेलामा छोडिदिएर जानुहुन्छ बा आमालाई, कहिले छोडिदिनुहुन्छ मामा माइजू बा हजुरबा हजुरआमालाई छोडिदिनुहुन्छ, कहिले कहिले मामा माइजूलाई छोडिदिनुहुन्छ।
मामा माइजूलाई के हजुरबा हजुरआमा?
अनि खाजा स्कुल कहिलेकाहीँ मम्मीले छोड्दै जानुहुन्छ, अब बा आमासँग पनि कहिलेकाहीँ भएको बेलामा दिनुहुन्छ।
अब म चाहिँ आज तपाईँलाई के भन्छु भने तपाईँलाई यो हाम्रो लोक संसारसम्म अथवा हाम्रै जस्ता अरू मिडियामा पनि तपाईँलाई ल्याउन सहयोग गर्ने सरू बजगाईं धिमाल पनि हाम्रो साथमा हुनुहुन्छ। तपाईँले उहाँसँग म एउटा शीर्षक दिन्छु तपाईँलाई आज, म त्यसै म छोड्दिनँ नि तपाईँलाई आज, दर्शकहरूले कहाँ छोड्नुहुन्छ होइन। अनि तपाईँले उहाँसँग चाहिँ उहाँलाई म एउटा कोही पात्र बनाइदिन्छु, तपाईँलाई म एउटा कोही पात्र बनाइदिन्छु, दोहोरी गाउनुपर्छ, हुन्छ हुँदैन?
हुन्छ।
डराउनु भएको छैन?
छैन र।
ठुली दिदी देख्ने बित्तिकै डराउनु भएको छैन?
छैन र।
छैन है। अनि सरू बजगाईँजी, तपाईँले सुस्मिताजीलाई ल्याउनु भयो, कस्तो अनुभव गर्नुभएको छ?
लोकसंसार टिमलाई विशेष धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर, जसले गर्दा उसलाई ल्याउनुको कुरा भन्दा पनि म आफूले सबैभन्दा पहिला दोहोरी क्षेत्रको पहिलो प्रतिनिधित्व गरेर पाइला टेकेको ठाउँ यो लोकदोहोरी।
त्यो क्षेत्रबाट
त्यो क्षेत्रबाट लोकदोहोरी चाहिँ अब कहाँ गएर कसरी प्रदर्शन गर्ने होला, कसरी गाउने होला, कसलाई भेट्ने होला, त्यो माहौल कहाँ मिल्छ होला भनिरहँदा चाहिँ जुन तपाईँले मिलाइदिनु भएको माहौल, जसबाट चाहिँ म एउटा भर्खरै पलाउँदै गरेको बेर्ना, त्यसमाथि पनि अनि उसले चाहिँ नानीले चाहिँ रहर गरेर मलाई फोन गरिरहेको थिएँ। अनि अब चाहिँ के गर्नु त, एकचोटि दाइलाई कल गरेर चाहिँ फेरि पनि एकचोटि पुनः लोकसंसारमा चाहिँ लिएर आऊँ कि भन्ने सोचेर लिएर आएको। यतिसम्म गाउली भन्ने त सोचेको थिएन।
थिएन।
राम्रै गाई, यसरी ल्याएअनुसार चाहिँ राम्रै गाएर अझ पनि हाम्रा भगवान रूपी दर्शकहरूले चाहिँ हाम्रो च्यानल हेरेर हाम्रो मूल्याङ्कन गरेर उहाँहरूको चाहिँ सोचमा कतिसम्म हामी कुन स्थितिबाट चाहिँ अब कति माथिसम्म उठ्न सक्छौँ भन्ने कुराको मूल्याङ्कन गरेर प्रतिनिधित्व गर्दै एउटा प्रतिक्रिया गरिदिएको खण्डमा चाहिँ म के भन्छु भनेदेखि जे होस् बहिनीले अहिलेसम्म गरेको, अहिलेसम्म गाएको उसको प्रतिभालाई चाहिँ म कदर नै गर्न चाहन्छु।
फेरि अर्को कुरा के भने नि सरुजी, जस्तो उहाँले चाहिँ माइक पनि सायद देखेको थिएन होला पहिले है, अनि सुरहरू पनि कस्तो, तालहरू कस्तो भन्ने पनि सायद थाहा थिएन होला।
थिएन, थिएन।
हामीले अलिकति थोरै चाहिँ उहाँलाई यसरी गर्नुपर्छ भन्यौँ, त्यत्तिकै आधारमा पनि राम्रो गाउनुभयो, रेस्पोन्स पनि राम्रो पाउनुभयो।
हो, हो, हो। अब उसको उमेरमा म आफ्नै कुरा गर्नुपर्दा अब तपाईँ त एउटा टिचर जस्तो मान्छे, स्वयं हामी घरमा टिचर कुनै दिन बाइचान्स आउनुभयो, सर आउनुभयो भने घरभित्र लुक्ने मान्छे हो क्या। अनि यो एजमा आएर उसले चाहिँ यहाँ आएर अब प्रसन्न पाठक, राजेन्द्र दाईहरूसँग दोहोरी गाउनु भनेको चाहिँ मलाई चाहिँ खुसी नै लागिरहेछ कि। जे होस् मलाई पनि थाहा थिएन, गाउँमा अब धेरै वर्ष भयो उसँग छुटेर बसेको पनि, यतिसम्म गाउलिन् भन्ने चाहिँ मैले पनि सोचेको थिएन होइन। यतिसम्म गाउँदा खुसी नै लागिरहेछ।
जे होस् तपाईँले ल्याएर रोपेको बिउ चाहिँ राम्रो भएर अम्रदाखेरि तपाईँ पनि गौरवान्वित नै हुनुहुन्छ।
होइन, एकदम एकदम।
के गर्न आँटेँ भने अब हाम्रो सुस्मिताको प्रतिभा कस्तो छ भनेर त दर्शकले मूल्याङ्कन गरी त सक्नुभयो, तै आज पनि हामीले यो अन्तर्वार्ता दिइरहने क्रममा पनि दर्शकहरू तत्काल प्रत्युत्पन्न मती कति छ त सुस्मिताको भनेर पनि हेर्न सक्नुहुन्छ। अब तपाईँ पनि कवयित्री हुनुहुन्छ, ठ्याक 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 जवाफ दिन सकि नै हाल्नुहुन्छ। म एउटा विषयवस्तु दिन्छु आज होइन, अब एउटा नितान्त नयाँ विषयवस्तु दिन्छु, त्यसमा हजुरहरूले लगभग अलिक एकछिन दोहोरी गाएर सुनाइदिनुपर्छ, ठिक छ कुरा?
हुन्छ, हुन्छ।
मैले विषयवस्तु के दिन आँटेँ भने पढाइकै कुरा गर्छु, किनभने अब सुस्मिताले चाहिँ मानौँ एकछिनलाई पढ्न मन गरिन् होइन, तपाईँ मानौँ एकछिनलाई मैले आमा बनाइदिएँ। अब तपाईँ चाहिँ घरमा छोरी बसोस्, कामकाज सघाओस्, मेलापात जाओस्, छोराछोरी हेरोस् भन्ने चाहनुहुन्छ होइन। सुस्मिता चाहिँ मलाई पढाइदिए म ठुली मान्छे बन्थेँ, देशको सेवा गर्थेँ, सबैको भलो गर्थेँ, यो आमा बुवालाई अथवा आमालाई, यो घर परिवारलाई पनि म उन्मुक्ति दिन्थेँ, यो चाहिँ यो दुःखबाट अलि हटाउँथेँ, आम्दानी गर्थेँ होइन, भविष्यमा एउटा उज्जवल नक्षत्र बन्थेँ भनेर चाहिँ सुस्मितालाई चाहिँ तपाईँले स्कुल पढ्न नपठाउने, सुस्मिताले चाहिँ जान खोज्ने के, स्कुल जान खोज्ने हो। यो विषय मैले दिएँ। अब तपाईँले चाहिँ म स्कुल जसरी पनि जान पाऊँ भनेर उहाँलाई माग राख्नु पर्यो। उहाँले चाहिँ अब घर समस्याहरू के के छन्, कति घरका समस्या छन् भनेर देखाउनुहुन्छ होला।
हे कति गर्नु अरूको काम, स्कुल जान्छु, पठाइदेऊ ए आमा पाक्यो घाघरो। अरूको काम स्कुल जान्छु, पठाइदेऊ ए आमा पाक्यो घाघरो। न यता न उता भए के गरौँ, न यता न उता भए के गरौँ।
हे मन त
हे बिदाको दिन म काम गर्नेछु पढी लेखी, अगाडि बढ्नेछु पाक्यो घघरो। म काम गर्नेछु पढी लेखी, अगाडि बढ्नेछु पाक्यो घघरो। न यता न उता भए के गरौँ, न यता न उता भए के गरौँ।
हे तिमलाई रुवाउने मेरो मन छैन, कसले हेर्छ, साना छन् भाइ बहिना पाक्यो घगारो। मेरो मन छैन, कसले हेर्छ, साना छन् भाइ बहिना पाक्यो घगारो। न यता न उता भए के गरौँ, न यता न उता भए के गरौँ।
हे बिस्तार बिस्तार दुःख पिर टाल्छु, 4 बजे त म घर आइहाल्छु पाक्यो घघरो। म दुःख टाल्छु 4 बजे त म घर आइहाल्छु पाक्यो घघरो। न यता न उता भए के गरौँ, न यता न उता भए के गरौँ।
हे कति भन्या तेरे दिनोस् डल्ली भाइ बहिनीको, हुन्छ कि बिचल्ली पाक्यो घगारो। तेरे दिनोस् डल्ली भाइ बहिनीको, हुन्छ कि बिचल्ली पाक्यो घगारो। न यता न उता भए के गरौँ, न यता न उता भए के गरौँ।
हे कति कुरा घुमाउँछौ आमा बाई सधैँ सानो, हुन्छ र हाम्रो भाइ पाक्यो घघरो। घुमाउँछौ